नमस्कार दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ BS creation YouTube channel. तपाईँको साथमा म आज उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो रिपोर्ट लिएर। यो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक गरी फलो पनि गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरू, 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि ढलेको भीमसेन स्तम्भ धरहराको पुनर्निर्माण फास्ट्र्याक शैलीमा धमाधम निर्माण भइरहेको छ। विक्रम सम्वत 1882 सालमा प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप 11 तले धरहराको निर्माण गरेका हुन्। त्यसैले यसलाई भीमसेन टावर पनि भनिएको थियो। कुनै पनि प्रशासनिक, सामाजिक तथा राष्ट्रिय भेला गर्न त्यति बेला त्यसै धरहराको टुप्पोबाट बिगुल पुगिन्थ्यो र त्यो आवाज सुनेपछि सम्पूर्ण कर्मचारी तथा सम्बन्धित कामदारहरू कोत वा टुँडी खेलमा सामेल हुने नियम थियो। यही पुरानो धरहरा विक्रम सम्वत 1990 साल माघ 2 गते आएको भूकम्पले भत्कायो र त्यति बेलाको प्रधानमन्त्री जुद्ध शमशेरले 2 वर्ष लगाएर 9 तल्ले धरहराको पुनर्निर्माण गरेको थियो। नेपालको इतिहासमा प्रत्यक्ष सम्बन्ध राख्ने यो धरहरा 2072 साल वैशाख 12 गतेको महाविनाशकारी भूकम्प पश्चात गर्ल्याम गुर्लुम ढलिएको थियो। 90 सालमा सामान्य स्रोत र साधन हुँदा पनि 2 वर्षमा निर्माण भएको यो धरहरा अहिले सम्पूर्ण स्रोत साधन हुँदा पनि यतिका वर्षसम्म पनि निर्माण हुन सकिरहेको छैन। देशमा स्थायी सरकार नहुँदा महाविनाशकारी भूकम्प पश्चात धेरै पुरातात्विक संरचनाहरू पुनर्निर्माण हुन सकिरहेको छैन। तर केपी ओली सरकार आएपछि भने धरहराको निर्माण तीव्र गतिमा भइरहेको देखिन्छ। विभिन्न खाले विवाद र किचलो पश्चात 2 वर्षभित्रमा काम सक्ने हिसाबले पुनर्निर्माण प्राधिकरणले द्रुत गतिमा काम गरिरहेको छ। डिटेल प्रोजेक्ट रिपोर्ट DPR अनुसार अब बन्ने धरहरा पुरानो धरहराभन्दा 10 मिटर पर करिब 4 अर्ब 27 करोडको अनुमानित बजेट लागतमा निर्माण गरिनेछ। त्यस्तै पुरानो ठुटे धरहरालाई भने फ्रेमिङ गरी सङ्ग्रहित गर्ने योजना रहेको छ। प्राधिकरणका अनुसार अब बन्ने धरहरा सँगै रहेको हुला कार्यालयलाई भत्काई सुविधा सम्पन्नयुक्त पार्किङ र यथेष्ट व्यवस्थासहित 24 रोपनीमा फैलिनेछ। अब बन्ने धरहरा पुरानै स्वरूप भए तापनि विभिन्न खाले सुविधा थप गरी 22 तल्लेको हुनेछ, जहाँ धरहराको रङ सेतो हुनेछ भने टुप्पो पुरानै धरहराको रहनेछ। अवलोकनकर्ता ओहर दोहोर गर्नको लागि 2वटा लिफ्ट र आपतकालीन अवस्थामा प्रयोग गर्न सकिने गरी एउटा भर्याङ पनि निर्माण हुनेछ। 22औं तल्लामा काठमाडौँ उपत्यकालाई हेर्न सुविधा सम्पन्न बाल्कनीको व्यवस्था गरिन्छ। यसको क्षमता लगभग 60 जनाको हुनेछ। प्रत्येक तल्लामा अटोमेटिक टिभीको व्यवस्था हुनेछ। अब बन्ने धरहरामा 2 तल्ले अन्डरग्राउन्ड हुनेछ। साथै वरपर म्युजियमको पनि व्यवस्था हुनेछ। धरहराको वरपर हरियाली सहित फुलबारी पनि रहने प्राधिकरणले जनाएको छ। आशा गरौँ विभिन्न सुविधा सम्पन्न सहित अबको 2 वर्षभित्रमा नेपालको सांस्कृतिक तथा ऐतिहासिक स्वरूप झल्किने धरहराको निर्माण हुनेछ। उक्त धरहरा निर्माण भइसकेपछि तपाईँहरू को को घुम्न जान इच्छुक हुनुहुन्छ, यो भिडियोको मुनि कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक पनि गर्नुहोला। पुनः यस्तै भिडियो रिपोर्ट लिएर आउनेछु। आजलाई हस्त नमस्कार।